जुन राणाभाट बचाउ अभियानमा उठेको पैसाहरूबाट यस्ता पीडितहरूलाई अहिलेको शीतलहर यो तराईवासीहरूलाई पनि केही न केही रकम दिउँ न, यी बुढी आमालाई पनि दिउँ न भन्न मेरो मनको कुरा मैले चाहेँ होइन। मैले आफूले म यो अभियानमा नजिक पनि थिइनँ र छुइनँ पनि र हामीले सहयोग गरेको हो र हामी सम्पूर्ण सहयोगीको नाताबाट मैले पनि यसै नाताबाट म भन्दछु। सम्पूर्ण देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूमा सम्पूर्णसँग विनम्र अनुरोध गर्न आएकी छु। नेपालको पीडा धेरै देखेर जुन पीडा हजुरहरूसम्म पनि मैले एउटा स्ट्याटस पनि बिहानै उठेर लेखिसकेकी पनि छु र भिडियो पनि राखिसकेकी पनि छु र मैले एउटा भिडियो अत्यन्तै दुःख लाग्दो भिडियो देखेँ र यो भिडियो हजुरहरूलाई पनि म देखाउन चाहन्छु। मैले यो भिडियो देखिसक्दाखेरि यो भिडियोको विशेष उद्धार गर्ने चाहिँ बब्लु गुप्ता र राधे खड्का भन्ने समाजसेवी, नेपालमा हुने समाजसेवीहरूलाई मेरो यसै लाइभबाट उच्च सम्मान पनि गर्दछु। किनभने नेपालमा बसेर समाजसेवा गर्नु एकदमै गाह्रो छ र बाटो भिड भाड पैसा आउने बाटो हुँदैन, तर पनि यस्तो राम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ मैले एकदम हृदयदेखि नै सम्मान गर्दै मैले पनि यो भिडियोलाई मैले फेसबुकमा आफ्नो प्रोफाइलमा राखेकी पनि छु र सम्पूर्णले हेरिदिनु होला। र म आज चाहिँ विशेष विशेष गरी जसले जहाँ जहाँबाट हेरिदिनु हुँदैछ हजुरहरूलाई धन्यवाद र त्यो भन्दै म यो भिडियो पनि देखाउन चाहन्छु। र यो भिडियो चाहिँ जुन बब्लु गुप्ता र राधे खड्काजीले गर्नुभएको कामलाई चाहिँ हजुरहरूले पनि मनन गरिदिनु होला भन्न पनि म चाहन्छु। र यहाँ चाहिँ मैले यो जुन भिडियो अहिले भर्खरै मैले अपलोड गरेकी छु त्यो भिडियो देख्दाखेरि चाहिँ मलाई यस्तो लाग्छ होइन, जस्तो हजुरहरूलाई पनि यो देख्दाखेरि अत्यन्तै दुःख लाग्छ होला भन्ने मलाई लाग्छ।
हजुर, कति आउँछ अहिले वृद्ध भत्ता?
4000 रुपियाँ 4 महिनामा आउँछ, त्यस्तै कुरो गर्नुभयो।
कति वृद्ध भत्ता कितना आउँछ, कति आउँछ?
ल हेरिदिनु होला होइन, यो भिडियो चाहिँ अझै यहाँ यो भिडियो अलिकति
घर पनि साह्रै चाहिँ एउटा झुपडीकै रूपमा एउटा गरिबीको अति गरिब अति विपन्न वर्गको रूपमा सायद उहाँ यहाँको यो कोशी ब्यारेज पीडित बाढी पीडित पनि हुन सक्नुहुन्छ। उहाँको चाहिँ यो स्थिति देखेर हामीले यो भिडियो लिनु बाध्य हुनु पर्यो। त्यसर्थ हामी उहाँलाई सोध्छौँ के भन्नुहुन्छ एकचोटि। माझी नमस्ते, आप बोल सकते हैं?
म यो भिडियो अझै सजिलो तरिकाले देखाउन चाहन्छु।
बोल सकते हैं? क्या है आपका शुभ नाम? शुभ नाम क्या है आपका? क्या है? आप इधर आइए, क्या है इसका नाम?
असिया मंडल।
असिया मंडल। पहले बोलती थी वो?
पहिले बोलै छलै, बहुते दिन से भए गेल।
इधर आइए, इधर आइए। आपका कौन है वो?
ई मामी मामा छी।
हाँ, आमा छे, मामा छे, मम्मी छे।
मामी।
और आपका ये मकान पहले से यही है कि अभी यहाँ है?
नहि, यही ठीन छलै।
पहिले से।
और ओहि कता रहै, ओहि ठीन से कता।
जगह आपने हो सुनिए।
जगह यो एलानी जग्गा हो।
एलानी जगह। आपकी जगह छ कि छैन?
आँय?
आपको जग्गा छ कि छैन?
ल अब यो भिडियोलाई मैले पुरा गर्दै यहाँ अरू पनि तस्बिरहरू मैले देखेकी छु। यो बच्चालाई तत्काल चाहिँ बब्लु गुप्ता र राधे खड्का भन्ने समाजसेवीले जुन उहाँलाई उद्धार गर्दै हुनुहुन्छ। यहाँ केही बच्चाहरू पनि हुनुहुन्छ, धेरै बच्चाहरू हुनुहुन्छ। ल हेर्नुहोस् यो बच्चाहरू अहिलेको शीतलहरमा यस्तो बच्चाहरू, जबकि यहाँ हेर्नुहोस् उहाँहरूको शरीरमा एउटा कपडा पनि छैन, घर छ बस्ने यस्तो घर छ र उहाँहरूले आज पनि बाटैमा हुनुहुन्छ। उहाँ जुन भिडियोमा हामीले हेरेका थियौँ उहाँलाई चाहिँ आज काठमाडौँ ल्याइँदैछ। यसरी खाना पनि नसक्ने हुनुभएको छ उहाँ। उहाँलाई काठमाडौँ ल्याउनलाई जाँदैछु भन्ने मलाई खबर गर्नुभएको छ। र सम्पूर्णले यो भिडियो हेरेर बसिदिनु हुने, यदि मलाई विश्वास गरिदिनु हुने सम्पूर्ण मसँग म आह्वान पनि गर्न चाहन्छु। यस्तो छ उहाँहरूको अवस्था। यति बालखा बच्चाहरू छन् जो वृद्ध अघि बिरामीको भिडियो मैले देखाएकी थिएँ। यस्तो अवस्था छ होइन। कसैले हामीले एउटा भनौँ न, हामीहरूले थोरै भए पनि सहयोग गर्न सक्यौँ भने यस्ता मान्छेहरूलाई, यो चाहिँ कोशी ब्यारेजका पीडितहरू हुनुहुँदो रहेछ। कोशीले सबै जग्गा जमिन बगाएर यस्तो हालत भएको छ। ल हेर्नुहोस् यस्तो छ। कस्तो एउटा हामीलाई एउटा भनौँ न, मलाई त बोल्न पनि म सकिरहेको छुइनँ, मलाई एकदम दुःख लाग्छ। उहाँ नै महान समाजसेवी हुनुहुन्छ राधे खड्का भन्ने, राधे खड्का। त्यसै गरी बब्लु गुप्ताले आज उहाँहरूसम्म पुगेर यस्तो भिडियो बाहिर ल्याउनु भएको छ।
हामी यहाँ आसिया मण्डलको घरमा छौँ, फेरि फर्किने क्रममा र यो वीर हस्पिटलको लागि हाम्रो साथीहरूले पनि कुरा गर्नुभएको र यहाँ वीर हस्पिटलको लागि अपरेसन गर्न र खाता खोल्नको लागि हामी यहाँ आएको छौँ फर्कने क्रममा। र यहाँ बस्ती छ र यो आपके नाम उहाँको श्रीमान हुन्छ, आपका नाम बता दीजिए बाजी।
सुनार मण्डल।
सुनार मण्डल। कितना उम्र हो गया आपका?
80 हो।
कितना?
80 हो।
80। और ये माजी का?
55।
बोल सकती है ना माजी आप? ऑपरेशन करेंगे, वीर हॉस्पिटल में जाएंगे, 4 महीना लगेगा, जाएंगे? ठीक है, आपके लिए अब हामी 4 महिनाको लागि उपचारको लागि हामी कोसिस गर्छौँ। हजुरहरूले पनि सहयोगी मनहरूले सहयोग गर्न सक्नुहुन्छ र हाम्रो नवजीवनबाट हाम्रो दिदीहरूले, गीताजीले, मिरा दिदीले पनि 4 महिनाको लागि केही गर्न सकिन्छ।
ल, यसै गरी मैले यो भिडियोलाई बन्द गर्दै हजुरहरूसँग सम्पूर्णसँग म एकदम अपिल गर्दछु र सम्पूर्ण जसले मलाई जहाँ जहाँ बसेर मलाई विश्वास गरिदिनुहुन्छ हजुरहरू सबैले हामीले सहयोगमा एउटा जात नहेरौँ, धर्म नहेरौँ, हामीहरूले एउटा मानव धर्म भनेको हाम्रो सम्पूर्ण सबैलाई हामीले सहयोग गर्ने हो। र हामीहरू सबै मिलेर हजुरहरूसँग पनि म सकेको एउटा लाइक, कमेन्ट, सेयर भए पनि गरेर सहयोगी मनहरूसम्म पुर्याइदिनु होला। योभन्दा अघिल्लो अभियान भनेको मेरो एउटा रङ्गशालाको अभियान थियो। त्यो अभियान मात्र सिद्ध्याएर म भर्खर मात्रै नेपालबाट चाहिँ आफ्नो कर्मभूमिमा आएको पनि मेरो 2 हप्ता मात्रै भर्खर हुँदैछ र यो 2 हप्ता मात्रै हुँदैछ, मैले त तलब पनि पाएको छैन र पनि मलाई यो मनले नै नमानेपछि म पनि आफू सहयोग गर्दैछु। 7202 रुपियाँ पैसा म आफू पनि सहयोग गर्दैछु र हजुरहरूसँग पनि कसैले सक्नुहुन्छ भने हजुरहरूले म मार्फत गर्न चाहनुहुन्छ भने पनि हजुरहरूलाई मसित मेरो अभियानमा मैले गरेको हरेक कामहरूमा कस्तो लाग्छ, यदि म माथि हजुरहरूले विश्वास गरेर म मार्फतै सहयोग गर्न पनि सक्नुहुन्छ। यदि होइन अरू नै बब्लु गुप्ता, राधे खड्का मार्फत पनि सहयोग गर्न सक्नुहुन्छ। र सम्पूर्णसँग म फेरि पनि विनम्र अनुरोध गर्दछु, उहाँको अपरेसन गर्ने कुरा रहेछ, वीर हस्पिटलमा ल्याउने कुरा रहेछ, त्यसैले गर्दाखेरि हामी सबै जुटौँ न है, एकचोटि बाँच्ने मान्छेलाई त बचाउँ। र यति भन्दै म के पनि भन्न चाहन्छु भने यहाँ केही तस्बिरहरू मैले राखेकी पनि छु आफूले र यो तस्बिर मध्येमा एकजना पीडित हुनुहुन्छ, एकदमै उहाँलाई चाहिँ खान बस्न पनि एकदम गाह्रो भएको अवस्था चाहिँ, जो मलेसियामा काम गरेर बस्नु भएको थियो। म एक सेकेन्ड उहाँको नाम पनि बताउन चाहन्छु। एक सेकेन्ड। यो एकजना मलेसियामा काम गरेर बस्नुहुने किडनी फेल हुनुभएका भाइ ध्रुव लामा भन्ने पनि एकदमै उहाँलाई अहिले एकदम खान नै छैन। उहाँ ध्रुव लामा भन्ने भाइ, उहाँलाई पनि अहिले उहाँ किडनीको उपचार गराइराख्नु भएको छ। मलेसियामा बस्नुभएको थियो, केमिकल एकदमै धेरै चलाएर उहाँको किडनी फेल भएको छ। यस्ता पीडितहरूलाई, त्यसै गरी अर्को पनि एकजना हुनुहुन्छ र यस्ता पीडितहरूलाई हजुरहरू सबैको भनाइ के छ, हामीहरूले जुन राणाभाट बचाउ अभियानमा उठेको पैसाहरूबाट यस्ता पीडितहरूलाई अहिलेको शीतलहर यो तराईवासीहरूलाई पनि केही न केही रकम दिउँ न, यी बुढी आमालाई पनि दिउँ न भन्न मेरो मनको कुरा मैले चाहेँ होइन। मैले आफूले म यो अभियानमा नजिक पनि थिइनँ र छुइनँ पनि र हामीले सहयोग गरेको हो र हामी सम्पूर्ण सहयोगीको नाताबाट मैले पनि यसै नाताबाट म भन्दछु, यो पैसा चाहिँ जुन मैले भिडियो देखाएकी छु त्यो भिडियो देखाएको छु। हामीहरूले एउटा थोरै म चाहिँ आफूले सकेको सहयोग पनि गर्दैछु र म विनम्र अनुरोध पनि गर्दछु, राणाभाट बचाउ अभियानको पैसा यतातिर पनि अभियन्ताले मुख्य अभियन्ता नेपालमा हुने अभियन्ताको ध्यान जाओस् भन्न पनि मैले चाहेँ। यदि राणाभाट बचाउ अभियानको पैसा एकदम हामीहरूले जात हेर्दैनौँ, धर्म हेर्दैनौँ, हामी कुनै पनि जात यो जात त्यो जात भनेर हामी कसैलाई पनि नहेरिकन पैसा एकदम हामी जो सहयोगीहरूले चाहेको अनुसारले चाहिँ यो म आजदेखिबाट यो राणाभाटको कुरामा म बोल्दा पनि बोल्दिनँ र म बोल्नेवाला पनि छुइनँ। तर निष्पक्ष ढङ्गले काम भएन भने यसको खबरदारी त हामी अवश्य पनि गर्छौँ। यो पैसा बाँड्दाखेरि एकदम निष्पक्ष ढङ्गले होस्। मैले भन्न चाहेको कुरा चाहिँ सबैलाई, एउटा बिरामीहरू उपचार गराइरहेका बिरामीहरूलाई पनि सान्त्वना, एउटा थोरै भए नि भात खानलाई भए पनि, उपचारै गरेर बचाउन सकिँदैन भने भात खानलाई भए पनि उहाँहरू तडपिराख्नु भएको छ भने त्यस्ता बिरामीहरूलाई पनि कसैले कुरा ल्याउँछ भने साना ठुला सबै सहयोगी हजुरहरू मार्फत पनि मैले भनेकी पनि छु कतिपल्ट मैले, एकदम हजुरहरूले पनि, हजुरहरूसँग पनि त्यस्ता बिरामी कोही भातै खान नपाएका बिरामी छन् भने कुरा राख्नुहोला। तपाईँहरूले राखेको कुरा पनि यहाँ, किनभने मैले त्यहाँ एउटा स्ट्याटस पनि लेखेको छु, हिजो पनि स्ट्याटस लेखेको छु, अस्ति पनि लेखेको छु, त्यहाँ हजुरहरूले पनि कुरा राख्नुहोला। हजुरहरूका लागि पनि, सान्त्वनाका लागि पनि हामी पनि सामाजिक सञ्जालमा हेर्दैछौँ, कसले कति पैसा पाइरहेको छ, कहिलेदेखिको अभियान हो भनेर हामी हेर्छौँ। त्यसलाई मनन गर्ने हामीहरूले पनि गरिरहेका हुन्छौँ। तर हामीहरूले एउटै पीडितलाई मात्रै पैसा कहिले पनि दिनु पनि हुँदैन। जसलाई चाहिँ एकदम बालख बच्चाहरू छन्, उपचार गर्दा लाग्छ, त्यस्ताहरूलाई चाहिँ हामीहरूले उपचार लाग्ने गरी हामीले पैसा दिनुपर्छ भने कोही बच्नै नसक्ने पीडितहरू हुनुहुन्छ, उहाँहरूलाई उपचार केही सान्त्वना भात खानको लागि भए पनि केही राहतहरू जाओस् निष्पक्ष ढङ्गले। भोलि गएर यो पैसा हामीले यस्तो ब्लड मनी भनेर भोलि पनि जुटाउनु पर्ने दिनहरू हुन्छ र आजै मात्रै हामीहरूले पैसा उठाउनु पर्ने होइन। किनभने हजुरहरू सबै हामीले नै हाम्रै पैसा हुन् ती जम्मा भएका पैसा, अरू काहीँ कसैले कुनै नेताको खल्तीबाट झिकेका पैसा होइनन्, हाम्रो पैसा हो। निष्पक्ष ढङ्गले हामीले, मैले भनौँ अब अहिले म नाम लिँदिनँ, तर म यो पैसा निष्पक्ष ढङ्गले सदुपयोग भएन भने यसको बारम्बार तपाईँ हामी सबै मिलेर बारम्बार हामी यो कुरा निकाल्न पनि पछि पर्दैनौँ। त्यसैले गर्दाखेरि पीडितमाथि यो मेरो कुनै फेरि यस्तो होइन कि मैले कल गरेका थिएँ विशेष गरी नेपालका अभियन्तालाई, उहाँले मेरो कल रिसिभ गर्नु भएन, म्यासेज पनि गर्नु भएन। पहिलो कुरो त म कसैलाई टर्चर पनि दिँदिनँ, कहिले म्यासेजहरू पनि गर्दिनँ, खासै म त्यस्तो बोल्न पनि भ्याउँदिनँ। तर पनि उहाँले के होला त भनेर पनि एउटा रिप्लाई पनि गर्नु भएन। मैले लेखेको स्ट्याटसमा विशेष गरी नेपालका अभियन्तालाई भनेकी छु यो चाहिँ, र म नाम चाहिँ लिँदिनँ र नाम लिएर एकदम बकाइदा साथ आउनु परे पनि म पछि चाहिँ पर्दिनँ, चाहे जस्तो सुकै अवस्थामा होस्। त्यसैले गर्दाखेरि यस्ता पीडितहरूमाथि ध्यान जाओस् भन्दै हजुरहरू सम्पूर्णलाई पनि म फेरि पनि भन्छु, यस्ता दुखी पीडितहरूलाई सबै मिलेर एक कप चिया नखाएर भए पनि सहयोग गरौँ न है भन्ने मेरो भनाइ राख्दै सम्पूर्ण सहयोगीहरूलाई जति पनि हजुरहरूले आजसम्म ममाथि विश्वास गरेर, ममाथि एउटा चाहिँ मेरो अभियानमा विश्वास गरेर जसले जहाँ जहाँबाट एउटा लाइक, कमेन्ट, सेयर गरेर सहयोगीसम्म पुर्याइदिनुहुन्छ, प्रत्यक्ष सहयोग गरिदिनुहुन्छ, हजुरहरूसँग म हातै जोडेर फेरि पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन्छु। मसँग धन्यवाद दिनुभन्दा अरू केही छैन। हुन त मैले मेरो लागि केही गरेको होइन, यो पीडितका लागि मैले गरेको हो। जो जो जहाँ जहाँबाट हजुरहरूले सहयोग गरिदिनुहुन्छ हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै म चाहिँ शुभ दिनको कामना पनि गर्दै, एउटा मलाई आफ्नै छोरी चेली सम्झेर काहीँ मेरो बोल्दाखेरि, काहीँ काम गर्दै जाँदाखेरि मेरो पनि काहीँ गल्ती कमजोरी, बोल्दाखेरि पनि काहीँ गल्ती भएमा आफ्नै छोरी चेली सम्झेर, आफ्नै दिदीबहिनी सम्झेर मलाई पनि सुधार्ने मौका दिनुहोला। कसैले काहीँ कसैमाथि चोट पुगेमा म त्यसको लागि पनि क्षमा चाहन्छु र मलाई म्यासेन्जरमा आएर कुनै मेरो पनि कमजोरी भएमा मलाई कल गरेर भन्न पनि सक्नुहुन्छ। र मान्छे हुँ, मबाट पनि केही गल्तीहरू भएका छन् भने योभन्दा अगाडिको हाम्रो अभियान धेरै लामो समयको अभियान पनि थियो रङ्गशालाको, त्यहाँ पनि हाम्रा कुनै कमी कमजोरीहरू छन् भने हजुरहरूले कमेन्टमा पनि लेख्न सक्नुहुन्छ। कुनै म्यासेजहरू हेरेको छुइनँ भने अब कामको व्यस्तता भन्ने कुरा त सबैमा यो भइ नै रहन्छ। त्यसैले गर्दाखेरि हजुरहरू सम्पूर्णलाई फेरि पनि म शुभ दिनको कामना गर्दै आज भनेको शनिबारको दिन सबैजनाले घुम्नुहोला, रमाइलो गर्नुहोला भन्दै यस लाइभबाट बिदा पनि चाहन्छु। यो लाइभ धेरै लामो पनि भएको छ र यति भन्दै सम्पूर्णमा फेरि पनि म भन्छु, पीडितहरूलाई हामीहरूले एकदम राणाभाट बचाउ अभियानको पैसा चाहिँ पीडितहरू जो पीडितलाई दिनुपर्नेछ त्यो पीडितलाई जाओस् भन्दै यहाँ मैले पनि अर्को पनि एउटा बाबुको पनि कुरा गरिसकेको छु। यो बाबुको चाहिँ मैले ईशा दिज्यूसँग र ज्वाला बहिनीसँग पनि मैले कुरा गरिसकेको छु। यस्ता बाबुहरूलाई हामीहरूले बचाउनुपर्छ, बाँच्ने मान्छेलाई बचाउनुपर्छ भन्ने मेरो भावना छ। र मैले यो भाइलाई मैले केही यो बाबुको अभियान पनि चलाएकी थिएँ। र यति भन्दै सम्पूर्णमा शुभ दिनको कामना।